तनावग्रस्त बनेको छ भने प्रहरी व्यापक रूपमा परिचालन गरिएको छ, सुरक्षाकर्मीहरू तैनाथी बढाइएको छ। त्यसैगरी दुर्गा प्रसाईको स्कटिङमा प्रयोग हुने गाडी पनि प्रहरीले नियन्त्रणमा लिएको छ भने दुर्गा प्रसाई फेरि आन्दोलनलाई सौम्य बनाउन आग्रह गरेको भने हामीलाई प्राप्त खबरमा छ। त्यस्तै काठमाडौँको तीन कुनेमा राजावादीहरूले नै गणतन्त्र खारिज र राज्य संस्था पुनर्स्थापनाको मागसहित आज आमसभाको आयोजना गरेको थियो, तर प्रहरीसँगको धकेला धकेल सुरु भएको थियो त्यहाँ। त्यसैगरी प्रदर्शनकारीहरूले तीनकुनेबाट बानेश्वरसम्म जाँदाखेरि बानेश्वरको निषेधित क्षेत्रहरूलाई तोड्न खोजेपछि प्रहरीसँग झडप भएको खबर हामीलाई प्राप्त भएको छ। त्यसैपछि प्रहरीले निरन्तर आँसु ग्यास भिडलाई नियन्त्रण लिनका लागि आँसु ग्यासहरू प्रहार गरेको थियो भने लाठीचार्ज गरेको पनि खबर छ। त्यस लगत्तै प्रदर्शनकारीहरू पनि तितिर बितिर परेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी हामी अहिले तपाईँलाई तीनकुनेको दृश्य देखाइरहेछौँ र तीनकुनेमा राजतन्त्रवादी समर्थकहरूले कसरी आन्दोलनलाई उग्र बनाउनलाई या आन्दोलनलाई ठुलो पार्नलाई त्यहाँ भिड देखाइएको थियो र त्यहाँ जम्मा भएपछि काठमाडौँको विभिन्न स्थान प्रवेश गर्ने तिनीहरूको योजना अनुरूप तीनकुनेबाट बानेश्वरको निषेधित क्षेत्र प्रवेश गर्न थालेपछि विवादित भएको र प्रहरी र प्रदर्शनकारीबीच विवाद भएको थियो। त्यसै गरी राजावादी समूहहरूले चाबिलबाट पनि प्रवेश गर्न खोजेको थियो, तर त्यहाँ अवस्था सामान्य नै रहेको, तर तीनकुनेमा अवस्था भयावह बन्दै गइरहेको भनेर हामीलाई खबर प्राप्त भएको छ। यो दृश्य अहिले तपाईँले हामीले तीनकुनेदेखि बानेश्वरको बीच क्षेत्रको अवस्था देखाइरहेछौँ। त्यस्तै तीनकुनेको छेउमा रोयल ब्याङ्केटको छेउमा रहेको एउटा घरमा पनि तोडफोड गरिएको छ र केही बेर अघि मात्रै आगोसनी गरेको खबर हामीलाई प्राप्त भएको छ। त्यसै राजावादीहरूले पनि तीनकुने गर्न लागेको सभा सुरु हुन नपाएपछि नै झडप सुरु भएको थियो भने त्यहाँका नेताहरू, राजावादी समर्थक नेताहरू, नाम तोकिएका नेताहरू र आन्दोलनका जिम्मा लिएका नेताहरू पनि खासै देखिएका थिएन। त्यसपछि तीनकुनेमा निषेधित क्षेत्र तोड्न खोजिएपछि राजावादीहरूले प्रहरीले नियन्त्रणमा पनि लिएको छ। त्यसैगरी राज संस्था पुनर्स्थापना र हिन्दू राज्यसहितको माग गर्दै राजावादीहरू राजधानीको विभिन्न स्थानबाट तीनकुनेमा भेला भएर प्रदर्शन सुरु गरिएको थियो। यसै क्रममा राजावादी समर्थकहरूले निषेधित क्षेत्र तोड्न खोजेका थिए। त्यसैगरी अहिले पनि प्रहरीले तीनकुने क्षेत्रमा प्रदर्शनकारीहरूबीच झडप चलिरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ र त्यस लगतै प्रहरीले निरन्तर त्यहाँ हवाई फायर गरिरहेको पनि खबर प्राप्त भएको छ। त्यसै गरी तीनकुनेमा फेरि तनावको स्थिति सिर्जना भएको छ र हामीलाई प्राप्त खबरका अनुसार अहिले तीनकुनेमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका महिलाको टाउकोमा पनि ढुङ्गा प्रहार भएको छ र घाइते भएर उहाँलाई सिभिल हस्पिटल लगिएको छ। त्यसै गरी आन्दोलन हेर्न आएका एकजना सर्वसाधारण बेहोस भएर ढलेपछि प्रहरीहरूले उहाँलाई सिभिल अस्पताल भर्ना गरिएको पनि खबर हामीलाई प्राप्त भएको छ। अहिले राजावादीको समूहको कारणले गर्दाखेरि तीनकुने क्षेत्र एकदमै उग्र र प्रदर्शनकारीहरू र प्रहरीबीच निरन्तर झडप भइरहेको छ। हामी तपाईँलाई जनता टेलिभिजन मार्फत तीनकुनेको अवस्था, राजावादीहरू समूहको आन्दोलनको आजको जानकारी दिइरहेका छौँ। त्यसै गरी हालसम्म त्यहाँ कतिजना घाइते भएको र को को घाइते भएको खबर प्राप्त नभए पनि अहिले हामीसँग प्राप्त जानकारी अनुसार सशस्त्र प्रहरी बलकी एकजना सुरक्षाकर्मी घाइते भएकी पनि हामीसँग खबर प्राप्त भएको छ। त्यसै गरी प्रदर्शनकारीले पनि सुरक्षाकर्मीको बन्दुक खोसेको पनि खबर हामीसँग अहिले प्राप्त भइसकेको छ। हामी तपाईँलाई तीनकुने स्थित रहेको चौर मैदानमा प्रदर्शनकारीहरूले जुन आन्दोलन गरिरहेको छ, प्रदर्शनकारीसँग जुन झडप भइरहेको छ त्यस विषयमा थप जानकारी गराइरहेका छौँ। त्यसै गरी हामीले अहिले भर्खरै प्राप्त जानकारी अनुसार प्रदर्शनकारीहरूले सुरक्षाकर्मीको बन्दुक खोसेको छ भने प्रहरीले निरन्तर आँसु ग्यास प्रहार गरिरहेको छ भने हामीसँग खबर आइपुगेको छन्। हामी तपाईँलाई निरन्तर त्यहाँको जानकारीबारे अवस्था जानकारी नै गराउनेछौँ। त्यसै गरी अहिले गणतन्त्रवादी समर्थक बीहरूले जुन आमसभा भ्रिकुटी मण्डपमा गर्दैछन् त्यो आमसभा सामान्य र नेताहरू बोल्ने क्रम पनि जारी रहेको छ। विभिन्न नेताहरूले आफ्नो विषयहरू त्यहाँ जानकारी दिइरहेका छन्। गणतन्त्रको पक्षमा किन उभिनुपर्छ भन्ने विषयमा आफ्नो बलपूर्वक भाषण गरिरहेको पनि खबर प्राप्त भएको छ। त्यसै गरी हामीलाई फेरि खबर प्राप्त भएको छ तीनकुनेमा आगलागी नियन्त्रण गर्न गएको दमकल सहित एम्बुलेन्समाथि पनि प्रदर्शनले ढुङ्गा मुढा गरेको छन् भने विभिन्न घरहरूमा क्षति पुर्याइएको छ। त्यसै गरी केही प्रदर्शनकारीहरूलाई नियन्त्रण पनि लिएको भन्ने खबर आइरहेको छ। त्यसै गरी दुर्गा प्रसाई समूहले तीनकुने क्षेत्रलाई बढी अराजक बनाएको पनि प्रहरीको भनाइरहेको छ। प्रारम्भिक रूपमा प्रहरीहरू पनि त्यहाँको क्षतिबारे, त्यहाँको अवस्थाबारे पनि जानकारी लिने प्रयास गरिरहेको भन्ने देखिएको छ। हामी अहिले तपाईँलाई जनता टेलिभिजन मार्फत तीनकुनेको अवस्थाबारे जानकारी गराइरहेछौँ। हामी फेरि पनि तपाईँले जोडिने नै छौँ, त्यति हामी अहिले विश्राम लिन्छौँ।
ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। यसमा पोइन्ट छ। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
Pokhara. Thank you. अब आरामसँग book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि ब्याङ्क।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fibre internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
सुबिसुको कनेक्सनले life हुन्छ यो मस्त, निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ।
अब सुबिसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01 4235888 वा www.subisu.net.np।
हामी जनता लाइभमा छौँ। यहाँलाई काठमाडौँका विभिन्न स्थानबाट भइरहेको प्रदर्शनको फुटेज सहितको अवस्थाबारे जानकारी गराउने प्रयत्न गर्दैछौँ। तपाईँहरूले जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। त्यसै गरी प्रदर्शनकारीहरूले तीनकुने पुलबाट बानेश्वरतर्फ पनि प्रवेश गर्न खोजेपछि व्यापक झडप भएको थियो। त्यसपछि लगातार झडप भइरहेको प्रदर्शनकारीहरूबीच र प्रहरीबीच झडप भइरहेको छ। अहिले तपाईँले हामीले दृश्यमा यो तीनकुने क्षेत्रको अवस्था देखाइरहेछौँ र तीनकुने क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच लगातार झडप भइरहेको छ र केही सुरक्षाकर्मीहरू घाइते भएको पनि खबर हामीसँग प्राप्त भएको छ। र यो दृश्यमा तपाईँको तीनकुनेदेखि माइती घर जाने बाटो र तीनकुनेबाट गौशालातिर र तीनकुनेबाट कोटेश्वरतिर जाने बाटोको बीच भाग देखाइरहेछौँ। प्रदर्शनकारीहरूमाथि प्रहरीले भिडलाई नियन्त्रण लिनका लागि विभिन्न पटक पटक आँसु ग्यास पनि प्रहार गरिएको यो दृश्य तपाईँले हामीले देखाइरहेका छौँ। त्यसै गरी तीनकुनेकै विभिन्न क्षेत्रमा पनि घरमा आगजनी गरिएको छ। घरको सामग्री बाहिर ल्याएर प्रदर्शनकारीहरूले निरन्तर तोडफोड गर्दै आगजनी गरेको र त्यहाँको स्थिति अझै भयावह बन्दै गएको भन्ने हामीलाई खबर प्राप्त भएको छ। र यो दृश्यमा तपाईँले व्यापक सुरक्षाकर्मी परिचालन भएको र प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिनलाई पनि प्रयास जारी राखेको र त्यसै गरी भिडलाई नै नियन्त्रण लिनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षा बलका सुरक्षाकर्मीहरू पनि त्यहाँ तैनाथी गरिएको छ भने पानीको फोहरा पनि लगाएर भिडलाई नियन्त्रण गर्ने प्रयास गरिएको छ। त्यसै गरी हामी तपाईँले अहिले तीनकुनेको यो यथास्थितिबारे जानकारी आज पूर्व योजना अनुरूप नै राजावादी समूहहरूले आन्दोलनको घोषणा गरेको थियो र तीनकुनेमा दुर्गा प्रसाई राजावादी समूहकै नेतालाई दुर्गा प्रसाईलाई त्यहाँको जिम्मेवारी दिएको थियो भने नवराज सुवेदी नेतृत्वको टोलीले आजको यो आन्दोलनको नेतृत्व गरिरहेको छ भने त्यसै गरी आजै काठमाडौँमा पनि गणतन्त्रवादी पक्षधरहरूले खासमा समाजवादी मोर्चा र अघोषित रूपमा नेकपा एमालेको पनि प्रवेश रहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। उहाँहरूले पनि काठमाडौँको भ्रिकुटी मण्डपमा पनि आफ्नो आमसभा जारी राखेको छ र गणतन्त्रको पक्षमा किन हामी छौँ, राजतन्त्र फर्किन सक्दैन भन्ने उहाँहरूको दाबी, उहाँहरूको तर्क रहिरहेको छ भने सेरेमोनियल किङ्स सहितको राजा पुनर्स्थापना हुनुपर्छ भने राजतन्त्रवाद समर्थकहरूको माग रहेको छ। त्यसैगरी बिहान करिब 11 बजेदेखि भनिएको आन्दोलनहरू एसईई परीक्षाका कारण 12:30 बजेपछि मात्रै सुरु भएको थियो भने प्रदर्शनकारीहरूले केही समय मात्रै रोकिएको थियो र त्यस लगतै तीनकुने क्षेत्रमा राजावादी समूहहरूको भिड बढेपछि र भिड अनियन्त्रित भएर अराजक बनेपछि प्रहरीले नियन्त्रणमा लिनलाई विभिन्न प्रयासहरू गरेको देख्न सकिन्छ। त्यसैगरी आँसु ग्यास प्रहारपछि प्रहरीले भिडलाई तितिर बितिर पार्नका लागि पनि आफ्नो पानीको फोहोराहरू लगाएर पनि भिड नियन्त्रण गर्ने प्रयास गरिएको छ भने हालसम्म केही सुरक्षाकर्मी घाइते भएको छ भने एकजना सशस्त्र प्रहरी बलकी सुरक्षाकर्मी पनि घाइते भएको खबर हामीलाई प्राप्त भएको छ। त्यसैगरी त्यहाँ अहिलेसम्म हालसम्म चारवटा घरको झ्याल ढोका र पार्टिसनहरू फुटाइएको छ भने दुईटा घरमा आगलगी र आगलगी पनि गरिएको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यसैगरी तीनकुने क्षेत्र अहिले राजावादी समूहहरूको प्रदर्शनका कारणले गर्दाखेरि एकदमै स्थिति भयावह बन्दै गएको र त्यहाँको अवस्था पनि प्रभावित भएको। त्यसैगरी काठमाडौँको विभिन्न गन्तव्यमा पुग्न सक्ने यात्रुहरू पनि अल्पत्र परेको छ। आजको प्रदर्शनको कारणले गर्दाखेरि सवारी साधन आवतजावत पनि अवरुद्ध भएको छ भने काठमाडौँ ट्राफिक प्रहरीलाई त्यो ट्राफिक व्यवस्थापन गर्न पनि हामी परिरहेको र गन्तव्यतिर जानुपर्ने यात्रुहरूको अवस्था पनि नाजुक भएको र उनीहरू बाटोमै अल्पत्र परेको पनि खबर हामीलाई प्राप्त भएको छ। त्यसैगरी हामीलाई भर्खरै संसद विगत पूर्व प्रधानमन्त्री केपी शर्मा, माफ गर्नुहोला, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अहिले आफ्नो आम गणतन्त्रवादी पक्षको विषयमा भ्रिकुटी मण्डपमा सम्बोधन गर्दै हुनुहुन्छ भने त्यसैगरी प्रधानमन्त्री ओलीले पनि 18 गते सदनमा सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ र यो आन्दोलन रोक्नका लागि विभिन्न पक्षधरहरूले पनि यो संयमित भएर वार्ताको माध्यमबाट समाधान गर्न सरकारलाई सुझाव दिएको थियो भने यो आन्दोलनमा अराजक नबनिकन शान्तिपूर्ण आन्दोलन गर्नका लागि प्रहरीले पहिले पनि सबैमा आह्वान गर्नुभएको थियो भने विभिन्न पक्षहरूले पनि आह्वान गरिएको थियो। तर पुलिस सुरक्षाकर्मी र प्रदर्शनकारीहरूबीच तीनकुनेबाट सुरु भएको झडप बिस्तारै बानेश्वर त्यसपछि गौशालासम्मको क्षेत्र प्रभावित बनेको छ भने त्यो रुटमा चल्न सकेको सवारी साधन पनि चल्न सकेको छैन भन्ने हामी देख्न सकिरहेछौँ। अहिले हामी तपाईँलाई त्यहाँको तीनकुनेको स्थितिबारे जानकारी गराइरहेछौँ। प्रदर्शनकारीहरूले निरन्तर सुरक्षाकर्मीहरूमाथि ढुङ्गा प्रहार गरिरहेका छन् भने यताबाट सुरक्षाकर्मीहरूले पनि आँसु ग्यास प्रहार गरेर भिडलाई तितिर बितिर पार्न नियन्त्रणमा लिन भरमदुर प्रयास गरिरहेको पनि हामीले देख्न सक्छौँ। यो तीनकुनेको दृश्य हो र तीनकुने अहिले रणभूमि मैदानमा परिणत भएको छ र राजतन्त्रवादी पक्षहरूले जुन किसिमले आन्दोलनको घोषणा गरेको थियो, पूर्व तयारी गरेको थियो, त्यही हिसाबले पनि समूहहरूले आन्दोलनलाई उग्र बनाएको पनि देख्न सकिन्छन्। शान्तिपूर्ण आन्दोलन भनिए पनि पछिल्लो केही समय राजतन्त्रवादीहरूको अभिव्यक्ति, नेताहरूको अभिव्यक्तिको कारणले गर्दा पनि आन्दोलन उग्र भएको पनि मान्न सकिन्छ। त्यसैगरी त्यहाँका विभिन्न सुरक्षा बिटहरूलाई पनि तोडफोड गरिएको छ, विभिन्न सवारी साधनमा तोडफोड गरिएको भए पनि हामीसँग पुष्ट खबर आइपुगेको छैन। त्यसैगरी घरमा आगजनी गरेर पनि अब त्यो घरमा कतिजना अहिलेसम्म फसेको छ, त्यहाँको अवस्था के छ भने पनि हामी त्यो बारे जानकारी लिन प्रयास गर्दैछौँ। त्यसैगरी तीनकुनेमा पनि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। नेपाल प्रहरीपछि सशस्त्र प्रहरीले पनि हवाई फायर गरेको छ भने सशस्त्र प्रहरीको बन्दुक खोसिएको पनि खबर हामीसँग आइपुगेको छन्। त्यसैगरी हामीसँग विदेशीको षड्यन्त्रमा गणतन्त्र विरोधी गतिविधि भइरहेको गणतन्त्र पक्षको आमसभाबाट विप्लवले भनेको कुरा पनि हामीलाई प्राप्त भएको छ। त्यसैगरी आन्दोलनकारीको निशानामा परेको तीनवटा घरको अवस्था नियन्त्रणमा लिनका लागि प्रहरी परिचालन गरेर त्यहाँ अग्नि नियन्त्रण पनि पठाइएको खबर हामीलाई प्राप्त भएको छ। यसअघि पनि अग्नि नियन्त्रण पठाउँदाखेरि त्यहाँ प्रदर्शनकारीले ढुङ्गामुढा गरेर क्षति पुर्याएको भन्ने खबर आइपुगेको छन्। हामी तपाईँलाई निरन्तर जनता टेलिभिजन मार्फत तीनकुने र राजावादी र गणतन्त्र पक्षधरहरूको जुन आन्दोलन छ त्यसबारे जानकारी गराइरहेको छौँ अनि लगत्तै हामी फेरि अपडेट लिएर उपस्थित हुने नै छौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।